मोरङको रंगेली अस्पतालले हाइड्रोसिल तथा हर्नियाको निशुल्क उपचार थालेपछि स्थानीय लाभान्वित भएका छन्। अस्पतालमा चैत्र पहिलो सातादेखि हाइड्रोसिल र हर्नियाको निशुल्क शल्यक्रिया सेवा सुरु गरेको हो। घर पाएक उपचार सेवा पाएपछि बिरामी हर्षित देखिएका छन्।
त्यो गाउन चाहिँ लगाएर आउनुपर्ने हुन्छ कि।
राम्रै लाग्यो अहिले यहाँ शिविरमा आएर, खर्च पनि लागेन पैसाहरू। बाहिर जाँदा त खर्च हुन्थ्यो पैसा पनि, अनि अस्तिदेखि बिरामी पनि हुनुहुन्थ्यो दुखेर, अनि अहिले शिविर आएर ढुक्क पनि भइरहेको छ, पैसा खर्च नलाग्ने। बाहिर गएपछि खर्च लाग्थ्यो, अहिले यहाँ फ्रीमै अपरेसन हुन्छ, औषधिहरू पनि फ्रीमै पाइन्छ, बिरामीले पनि अलिक ढुक्क हुन्छौँ हामी।
यो राम्रो सुविधा छ यहाँको चाहिँ हामीलाई थाहा भएर, हामी जानकारी भएर हामी पनि आएको छौँ यहाँ अपरेसन गर्न चाहिँ। त्यो हामीले सोधेर पनि, साथीलाई सोधेर पनि अनि उहाँले चाहिँ जानकारी गरायो, हाम्रो आज अपरेसन छ भनेर, त्यो भएर हामी आएको चाहिँ साथीसँग।
हाइड्रोसिल त हामी लोकलमै अहिले गरिरहेछौँ, जसले गर्दाखेरि अब अपरेसन भएको 2 घन्टा पछाडि हामी के भन्छ डिस्चार्ज गरिदिन्छौँ होइन। तर अब हर्नियाहरूलाई चाहिँ स्पाइनलमा गइरहेछौँ, जसले गर्दाखेरि हामी एक दिन राखेर चाहिँ डिस्चार्ज गरिरहेछौँ।
अस्पतालले हालसम्म 80 जना बिरामीको निशुल्क उपचार गरिसकेको छ। उपचार पाउनेमा 20 वर्षदेखि 67 वर्षसम्मका बिरामी रहेका छन्। उपचार सेवा रंगेलीसँगै सुनबर्सी, रतुवामाई, धनपाल, झापाको गौरीगञ्ज लगायतका बासिन्दाले लिएका छन्। कठिन श्रम गर्ने मजदुरहरूमा हाइड्रोसिल र हर्नियाको समस्या बढी देखिने गरेको छ।